गाउँले जीवन अनि बच्चा लाइफ के बालापन सम्झिँदाखेरि अम्बक सानो चिचिलामा, चिचिलाको भित्रको कोटारा खाएको हैन, त्यसमै पनि खुसी थियो। काँक्रा चोरेर खाएको मलखाँडीमा आफ्नै घरमा आमालाई छुपाएर हैन, आमालाई लुकाएर गोठाला जानुभन्दा अगाडि काँक्रा चाहिँ टिपेर अनि ब्यागमा हालिराख्यो अनि आमाले नदेखिकन हैन। अनि गोठालामा पहिला अलिकति तलतिर के घरदेखि तलतिर नपुगी अघि नै म काँक्रा खाइहाल्थ्यो के, किनभने त्यति खान मन लाग्थ्यो नि त, त्यसमै खुसी थियो। त्यो काँक्रै सम्झेर मलाई चाहिँ त्यो गोठाला जान मन लाग्थ्यो। दिनभरि गोठाला गरेर बेलुकी बाख्रा लिएर आइन्थ्यो है, बेलुकी यस्तो मजाले निन्द्रा लाग्थ्यो। अनि बिहान उठ्यो अनि घाँसमा गयो, 4 मुठा 6 मुठा 8 मुठा गनी गनी उमेर अनुसार होइन त, कत्रो छ आफ्नो उमेर अनुसार ज्यान अनुसारको घाँसको भारी ल्याएर हतार हतार स्कुल जान पर्थ्यो। आफ्नो उमेर होइन त, आफ्नो ज्यान अनुसारको घाँसको मुठा ल्याउने अनि घरमा फालिराख्ने, अनि फालिराखेर चाहिँ अनि हतार हतार खाना खाएर स्कुल गइन्थ्यो होइन। अनि स्कुलबाट फेरि बेलुकी फर्किने, दिनभरि स्कुलमा त्यो थाकेर निदाउन्थ्यो। अनि बेलुकी फर्केर आयो, अनि बेलुकी फर्केर आएर बासी भात सासी भात टोक्यो, फेरि घाँसमा जान पर्थ्यो। चाहे 5 वर्ष 6 वर्ष 7 वर्ष होस्, काम त सबैले त्यही गर्नै पर्थ्यो। 5 वर्षकोले के गर्ने, कामको आफ्नो आफ्नो डिपार्टहरू छुटाउने गरिन्थ्यो नि त। त्यो चाहिँ एउटा पहाडिया र पुरानो लाइफ हो। चाहे जतिसुकै धनी होस्, चाहे जतिसुकै सम्पत्तिवालले पनि बाख्रा हेर्न जानै पर्थ्यो, गोठाला हेर्न जानै पर्थ्यो, दाउरा घाँस मेलापात गर्नै पर्थ्यो है। यो चाहिँ पहिला चाहिँ। अहिलेको समय त सजिलो छ, कसैले दाउरा घाँस मेलापात गर्न पर्दैन। अहिले त टक्क स्कुल गयो, स्कुल पनि अब भिआइपी स्कुलहरू, जति महँगो स्कुल त्यति राम्रो गुणस्तर शिक्षा भनेर बुझ्ने चलन आइहाल्यो। अहिलेको छोराछोरीहरू त लक्की हुनुहुन्छ, जे होस् राम्रो पनि हो। समयअनुसार परिवर्तन हुनुपर्छ, परिवर्तनशील समय छ, खुसी लाग्छ। भाग्यमानी छोराछोरीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ अथवा नानीहरू हुनुहुन्छ, मलाई त अहिले त राम्रो रमाइलो पनि लाग्छ। तर अहिलेको समय चाहिँ पहिला जस्तै एउटा सच्चा माया प्रेम सद्भाव होइन, मान्छेमा एउटा अनुशासन केही पनि नभएको चाहिँ हो कि अहिलेको मान्छेहरूमा होइन। पहिलाको मान्छेहरूमा चाहिँ एउटा त्यो एउटा डर, छुट्टै खालको डर थियो, इमान्दारिता थियो, मान्छेहरूमा एउटा विश्वास थियो होइन त, छुट्टै खालको एउटा छुट्टै थियो कि। त्यो अहिले केही पनि छैन नि त। आफू मात्रै विश्वासिलो हौँ, आफू मात्रै सत्यतामा हिँडौँ भनेर पनि नहुँदो रहेछ। हामी जति आफू सत्य र सत्यतामा हिँडिन्छ, मान्छेहरूले आफूलाई गलत बनाउँछ। त्यही भएर मैले चाहिँ यो जमानामा आएर सिकेको चाहिँ साथीहरू, तपाईँहरू जति सक्दो जस्तो मादल बज्छ तपाईँहरू त्यस्तै तरिकाले नाच्नुहोस्। मैले तपाईँहरूलाई एडभाइस गर्ने भनेको चाहिँ अहिलेको समयमा चाहिँ त्यही हो, तपाईँहरू जस्तो खालको मादल बज्छ त्यस्तै खालको त्यही धुनमा नाच्नु भए नै तपाईँको भलो भनेर म चाहिँ भन्ने गर्दछु है। भिडियो त लामो लामो भए जस्तो लाग्दैछ होइन। अब यो मैले भन्नुको अर्थ चाहिँ अहिले चाहिँ हेर्नुहोस् न, पहिला पहिला चाहिँ सानो सानो कुराहरूमा खुसी थियो भने अहिलेको समयमा चाहिँ हेर्नुहोस् न, यत्रो यत्रो सामान किनेर ल्याउँदाखेरि पनि, यत्रो यत्रो सामानहरू बच्चाहरूलाई दिँदाखेरि पनि अहिलेको बच्चाहरूमा त्यो खुसी छैन कि। अहिले अब मेरो बच्चाहरूले होइन 18, 19, 20 वर्षमा 2 लाखको मोबाइल, अब आइफोन भनेको लगभग नेपालमा अहिले न्यू लेटेस्ट होइन, ऊ गर्न बित्तिकै लन्च भएकै दिन त्यसकै हप्तामा किनेर पठाइदिँदाखेरि पनि त्यो बच्चामा खुसी मैले देख्दिनँ कि त्यो अनुहारमा होइन। हामीले त रेडियो कान बटार्ने रेडियो सुन्दा बाबाले 20 रुपियाँ ब्याट्री के ब्याट्री त्यो।
टाइगर ब्याट्री किनेर ल्याइदिनु हुन्थ्यो। त्यो घाममा सुकाउँदै बेलुकी एकछिन त्यो ब्याट्री बटारेर त्यो बटारेवाला रेडियो सुनेर यो रेडियो नेपाल हो, अब सुन्दै हुनुहुन्छ समाचार भन्ने सुन्न पाउँदा पनि आमामामामामा कति खुसी मिल्थ्यो होइन। भनेपछि कस्तो मान्छेलाई सुँगुर जति मोटायो त्यति पेट साँघुरो त भनेको सुन्थ्यो होइन। त्यसो भन्नुहुन्थ्यो, मान्छेलाई जति भए पनि पुग्दैन, जति मान्छेहरूलाई पुगिसरी हुन्छ मान्छेलाई त्यति नै अपुग फिल हुन्छ भन्थ्यो। कि त्यो भए हो कि मान्छेमा असन्तुष्ट भएको त्यो मलाई थाहा भएन। अनि अहिलेको बच्चाहरूमा हेर्नुहोस् न, कत्रो कत्रो ल्यापटप हातमै हुन्छ। हो, हुन त हामीले समय परिवर्तनशील छ, समयसँग परिवर्तन हुन सिक्नुपर्छ। तर समयसँगै चाहिँ मान्छेहरू किन खुसी नभएका हुन्, मलाई त्यो चाहिँ अचम्म लाग्छ। अहिले त तपाईँलाई हेलिकप्टर किनिदिँदा पनि खुसी छैनन् के मान्छेहरू के। जस्तै मान्छेहरू नभनेर कम्पेरिजन बेबी हुन्छ, बच्चा, पहिलाको बच्चा र अहिलेको बच्चाहरू होइन, खुसी नै नहुने के। पहिला त सानो सानो कुराहरूमा हामी त खुसी हुन्थ्यो। अब पहिला चाउचाउ खानलाई हामीलाई मैले के गर्थेँ भने एउटा चाउचाउ खानको लागिमा आमाको पैसा दराजदेखि तल्लोपट्टिको कोप्चोबाट माथिल्लोपट्टि 10 रुपियाँ पैसा सार्थेँ। त्यसलाई एक महिनासम्म हेर्थेँ कि आमाले त्यो 10 रुपियाँ पैसा त्यो माथिल्लो कोप्चाबाट झिक्नुभयो भएन भनेर। मलाई चाहिँ यो सोच थियो कि आमाले त्यो पैसा 10 रुपियाँ पैसा चाहिँ बिर्सिनुहोस् होइन। घरमा खेताला लगाउँथ्यो, खेतालालाई पैसा दिँदाखेरि त्यो पैसा चलायो चलाएन भनेर तल्लोपट्टिको त्यो पैसा हेर्थेँ, त्यो एउटा कोप्चामा छुट्टै लुकाउँथेँ। आमाले त्यो दराजमा खोज्यो खोजेन खोजेन, अब बिर्स्यो भनेपछि एक महिनापछि लगेर एउटा चाउचाउ खान्थेँ क्या म होइन, त्यति बेला के। अनि कस्तो समयमा थियौँ। अहिलेको बच्चाहरूलाई आमामा यति धेरै कि जे ट्रेन्डिङ फुडहरू छ त्यो दिँदाखेरि पनि अहिलेको बच्चाहरूमा खुसी नै देख्दिनँ कि खुसी, ह्याप्पिनेस, एप्रिसिएट चिजै छैन। भनेपछि समय कस्तो आयो, किन यस्तो भएको होला भनेर चाहिँ म भन्छु। अब आउने आउनेलाई ठिक छ, हामी हाम्रो छोराछोरीमा हामीले यस्तो देख्यौँ, हाम्रो छोराछोरीले हाम्रो छोराछोरीको छोराछोरीलाई चाहिँ के गर्छ होला भन्छु कि। मलाई चाहिँ त्यस्तो लागेर मैले यो भनेको होइन। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ लाग्दैन होला। मैले चाहिँ आज त्यही भएर जेसुकै होस् जहिले पनि छोराछोरीलाई मात्रै खुसी राख्ने चक्करमा आफ्नो खुसी चाहिँ जहिले पनि दबाउन पर्ने भनेर मैले एउटा यो बाङ्गो परेको ट्याग राखेँ है, ब्याग किनेर ल्याएँ। यो चाहिँ मेरो ड्युटी जाने ब्याग है। अनि मैले नाइट ड्रेस पनि किनेर लिएर आएको छु, त्यो चाहिँ भिक्टोरिया सिक्रेटको हो होइन। अनि यो ब्याग चाहिँ मैले, यो पनि ब्रान्ड नै हो, राम्रै क्वालिटीको किन्छु म सामानहरू किनेर ल्याएँ। एउटा लिपस्टिक किनेर ल्याएँ होइन। अनि मैले सुज किनेर ल्याएँ, यो चाहिँ एयर जोर्डनको हो। यो चाहिँ नेपाली अलमोस्ट 25,000 सुज चाहिँ। मैले तपाईँलाई प्राइस पनि भनेँ, नरिसाउनु ल, सुनाउन खोजेको होइन होइन। जिन्दगीमा कति परिवार कति यत्रो दुःख गर्यो, कहिले पनि आफूले भने जस्तो केही पनि लाउन पाइँदैन भने जस्तो लाग्छ कि कहिलेकाहीँ कि अरब अरब है मान्छेले त्यति नै हेप्छन्, अरबमा बसेर के गर्न सकेकी छे र भन्ने खालको मानसिकता बोकेर बस्नुभएको छ हाम्रो समाज, गाउँ समाजमा होइन। त्यस्तो पनि हुनुहुन्छ नि त धेरैजना दाजुभाइ दिदीबहिनीहरू नेपालमा होइन। हामी कति दुःख गर्छौँ, कति कुरा सेक्रिफाई गरेको छौँ, दसैँ नमानेको कति भयो, तिहार नमानेको कति भयो, त्यो त हामीलाई पो थाहा छ त। हामीले त्यो दिन के महसुस गर्छौँ विदेश बसेर, हामीले के कुराले हामीलाई बाँध्छ भन्ने कुरा त त्यो जसले भोगेको छ त्यो त्यसलाई मात्रै थाहा हुन्छ जो विदेशमा छ होइन। तर एउटा मानसिकता चाहिँ यो चाहिँ हटाउन पर्छ। त्यो मानसिकता चाहिँ के हो भने होइन, यो अरबमा छ, यो यस्तो छ त्यस्तो छ भन्ने यो यस्तो मानसिकता चाहिँ हामीले हटाउनुपर्छ है। नेपालमा हुने दाजुभाइ दिदीबहिनी अथवा मेरो आमा बुवाहरूलाई पनि भनेको होइन, यो के अरे हेर्नु त मैले कसरी मिलाएर राख्दैछु। यो मैले कमाएको हो नि त, देखाउन पनि पाउँछु क्या म। मैले कमाएको हो नि त, यो मेरो पैसाले हो। मैले मिलाएर भिडियो ल मैले यो भिडियो पनि बनाएँ है, तपाईँहरूलाई कस्तो पनि नलागोस् है। यता राखेँ उता राखेँ, मलाई कति माया छ यो प्रति, किनकि यो मैले एकदम दुःख गरेर कमाएको हो। अनि मैले खानेकुरा पनि लिएर आएको छु, सुँगुरको मासु, यो पनि देखाएँ ल, नरिसाउनु होला है। खुट्टा हो यो, सुँगुरको खुट्टा, यो सुँगुरको मासु हो, यो सुँगुरको खुट्टा हो। देखाएको मात्रै है, यसो हेरिदिनु होला, नेपालकै जस्तो हुन्छ यो। यहाँ तरकारी किनेर लिएर आएको छु, हजुरहरूले पनि हेरिदिन सक्नुहुन्छ हजुरहरूले होइन। बिल हेर्दैछु क्या म चाहिँ यहाँ, बिलहरू थक्क परेँ हेर्नु त, हाई पनि गरेँ मैले, देख्नुभयो। यस्तो पो छु त म त, म त्यस्तो छु। यो चाहिँ ह्याङ्गर पेन हो, त्यो चाहिँ मेरो बफर ऊहरू हो, साइनरहरू हो। मेरो स्याउ ल्याएँ मैले, टमाटर ल्याएँ, यो चाहिँ लट्टे। अनि यस पछाडि मैले के के ल्याएँ, यो चाहिँ साग हो मेरो, यो चाहिँ मेरो क्युकम्बर, यो चाहिँ मेरो पताता आलु, अनि यो चाहिँ मेरो आरु, आलु र आरु पताता आरु है। ल अब यति नै हो, यतिमै आज मेरो कति सक्यो, 1000 दिराम टक्कै सक्यो। पैसा सकेपछि बेलुकी निन्द्रा लाग्दैन, र पनि म बहुत सुत्ने कोसिस गर्छु। फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्दै अब म यो चाहिँ मेरो भेजिटेबललाई टक्क फ्रिजभित्र सजाएर राख्छु अब। अनि तपाईँहरूलाई अब तपाईँहरूसँगको यो भलाकुसारी सँगसँगै मेरो यो धोत्रे बोली, यो मेरो सुन्नै नसकिने यो शब्द, यो मेरोमा यो तमिज नमिलेको कुराहरूलाई तपाईँले यति एडजस्टमेन्ट गरिदिनु भएकोमा म आभार प्रकट गर्दछु। मेरो त यो मोटो न मोटो शरीर पनि देखाएछु, तपाईँले अन्यथा नसोचिदिनु होला। बुढी भएको मान्छेको भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै लास्टमा यति हेरिसकेपछि चाहिँ मेरो भिडियोलाई सब्सक्राइब, कमेन्ट, लाइक पनि गरिदिनु। नराम्रै कमेन्ट गर्नुभयो भने मेरो आइडी ग्रोथ हुन्छ।